K Creation presents.
के क्रिएसनमा स्वागत छ दर्शकबिन। आज हामीसँग एकजना पाहुना उपस्थित हुनुहुन्छ, निकै नै ख्याति कमाइसक्नु भएको छ गीत सङ्गीतको क्षेत्रमा। विशेष गरी उहाँको गीत आइसकेपछि सुगम सङ्गीतले फेरि अर्को एउटा फाँट मारेको र सुगम सङ्गीतको अर्को एउटा आयाम सुरु भएको पनि भन्ने गरिन्छ। त्यही एल्बमको गीत हिट भएर उहाँले छिन्नलता पुरस्कार पनि प्राप्त गर्नुभएको छ। डम्बर नेपाली हुनुहुन्छ। डम्बरजी, कार्यक्रममा स्वागत छ।
हस् त, धन्यवाद।
साङ्गीतिक जीवनको सुरुवाती दिनहरू थुप्रो सुनियो होइन, रमाइलो पक्ष चाहिँ के थियो साङ्गीतिक जीवनको सुरुवाती दिनमा?
अब रमाइलो अनि राम्रो भन्दा पनि नरमाइलोहरू पनि धेरै छ, राम्रो पनि धेरै छ होइन। समग्रमा भन्न पर्दाखेरि अब यो क्षेत्र नै रमाइलो क्षेत्र हो र यहाँ जस अब अहिलेसम्म रमाइलो रमाइलोमै बितिरहेको छ।
आज आकाशमा एउटा तारा देखिन, यो गीत त हिट भयो है, त्यस पछाडि लगातार हिट नम्बरहरू आए, सफलता प्राप्त गर्छु जस्तो लागेको थियो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दाखेरि?
अब इस्टाब्लिस हुन्छु जस्तो चाहिँ जुन एउटा हुन्छ नि, एउटा होप चाहिँ थियो होइन, तर अब पुरा अगाडि नै जोखाना हेरेर चाहिँ भोलि यो चाहिँ कन्फर्म हुन्छ भन्ने चाहिँ थाहा थिएन। तर जस अब जहिलेसम्म सक्सेस हुन्न काम गरिरहेको छु, अब हेर्छु हुन पनि सक्छु नहुन पनि सक्छु, अनि 50-50 थियो भनौँ न।
त्यो सफलता प्राप्त गर्नुभयो, छिन्नलता पुरस्कार पनि प्राप्त गर्नुभयो होइन। साङ्गीतिक क्षेत्रमा गरेको योगदानको आधारमा छिन्नलता पुरस्कार पाउनु निकै ठुलो गर्वको कुरा पनि रहेको थियो त्यतिखेर होइन?
एकदमै ठुलो कुरा थियो त्यो त, किनभने अब जस अब मैले दोस्रो एल्बमबाट चाहिँ छिन्नलता पुरस्कार पाएँ होइन, जुन चाहिँ नेपालमा कलाकारलाई एकदम सम्मानीय तरिकाले पुरस्कार वितरण गरिन्छ छिन्नलता चाहिँ। र जस अब त्यो प्राइज पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको थियो। अब एकदमै खुसी छु त्यो पाएर भनौँ न, जस अब राम्रो लागेको।
देश विदेशका धेरै कन्सर्टहरूमा छाउनुभयो होइन, जता पनि डम्बर नेपालीको नाम आयो होइन, चर्चा परिचर्चा रह्यो र निरन्तर त्यो निरन्तरता अझैसम्म पनि त्यही छ। कहिलेकाहीँ टाइम म्यानेज गर्न गाह्रो भएन तपाईँलाई? जताबाट पनि फोन आउने होइन, जता पनि प्रोग्राममा आइदिनु पर्ने, जता पनि दर्शकहरू श्रोताहरूको माया पाउनु भएको थियो, टाइम म्यानेज गर्न कतिको गाह्रो भयो त्यो बेला?
जस अब अहिले त ठिकै छ भनौँ न। जति बेला चाहिँ अन्तिमपल्ट भेट्न आऊ गीत चाहिँ एकदमै निस्किने बित्तिकै चाहिँ अब काठमाडौँ पनि ट्रान्जिट जस्तो हुन्थ्यो भनौँ न। पूर्वबाट एयरपोर्ट, एयरपोर्टबाट सिधै नेपालगञ्ज होइन, अनि नेपालगञ्जबाट फेरि काठमाडौँ, काठमाडौँदेखि एयरपोर्ट बाहिर ननिस्किने त्यता त्यतै पोखरा, त्यस्तो चाहिँ जस मेरो 3-4 पल्ट भएको छ भनौँ न।
हजुर,
एयरपोर्टदेखि जस अब काठमाडौँमा एयरपोर्टमा आएर पनि बाहिर निस्किन नपाउने, त्यहीँबाट आधी घन्टा एक घन्टाको टाइम हुन्छ टिकटहरू, अनि जस अब ट्रान्जिट जस्तो काठमाडौँ एयरपोर्ट चाहिँ त्यसरी चाहिँ धेरैपल्ट हिँडेको छु। त्यति बेला पनि अब त्यति बेला त टाइम म्यानेज गरियो भने अहिले त अब नर्मल गरिहालिन्छ नि।
डम्बर नेपालीको लागि मरिहत्ते गर्नेहरू पनि त धेरै थिए होला होइन?
मरिहत्ते गर्नेहरू त थिए होइन, तर मरि चाहिँ हालेन नरेका। जस सबैजनाले राम्रो ठान्नुहुन्थ्यो। म अलिकति व्यक्तिगत भन्न पर्दाखेरि पनि अलिकति अलिक रमाइलो स्वभावको छु, अनि सबैजना छिटै घुलमेल हुनुहुन्छ, नजिक हुनुहुन्छ होइन। म आफै पनि धेरैसँग चाहिँ एकैचोटि छिटै नजिक भइहाल्छु, त्यो भएर पनि होला साथीभाइहरू धेरै छन्।
पछिल्लोचोटि चलचित्रका सङ्गीतहरू पनि गर्नुभयो होइन, चलचित्रमा सङ्गीत पनि गर्नुभएको छ, निकै हिट पनि भयो गीतहरू होइन। त्यस्तै गरी अन्य गायकहरू गायिकाहरूलाई पनि सङ्गीत गरिराख्नु भएको छ। आफूले गाउने सङ्गीत गर्नु मजा रहेछ कि अरूलाई दिने सङ्गीत चाहिँ गर्नु मजा रहेछ त?
कस्तो भने त्यो चाहिँ अब सबै आफैले गरेको हो होइन। र जस अलिकति कस्तो लाग्छ भने अब अरूलाई दिँदाखेरि चाहिँ कतिपय ठाउँमा मैले जुन तरिकाले गरेको छु नि त्यो भावहरू नपुग्न सक्छ होइन। अनि यस्तो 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 भनेर भन्दाखेरि पनि जस अब अरूबाट जस अब त्यो फिलहरू नपुग्न सक्छ। त्यति बेला चाहिँ जस अब आफैले गर्दा चाहिँ अलिक सजिलो हुँदो रहेछ, अनि अरूलाई काम गराउनु चाहिँ अलिकति गाह्रो हुन्छ।
र पनि हिट भयो गीतहरू होइन?
जस राम्रै भयो भनौँ न। अब
यो पछिल्लोचोटि छाडी जाने मायालाई होइन बाई बाई भन्नुभएको छ, तपाईँ त खालि यस्तो गीतहरू मात्र अन्तिमपल्ट भेट्न आऊ होइन, छाडी जाने मायालुलाई बाई बाई होइन,
कस्तो भने अलिकति मलाई चाहिँ कस्तो लाग्छ भने गीत गरिसकेपछि अलिकति फरक फरक टाइपको गर्नु चाहिँ राम्रो हुन्छ। अनि फरक फरक टाइपको नै मलाई गर्नु पनि मन लाग्छ। मेरो पहिलादेखिको ट्रेन्डै त्यस्तो छ। आज आकाशमा एउटा तारा देखिन तर अन्तिमपल्ट भेट्न आऊ होइन, तिम्रो पाउजु बजेर थाहा पाए अरूले, पछिल्लो समयमा बिग्रिएको मान्छेको भत्केको घर, म मान्छे नेपाली, रक्सी नखाई निन्द्रा लाग्दैन। र त्यसो अहिले भर्खरै आएर चाहिँ अब छाडी जाने माया तिमीलाई बाई बाई भन्ने गरेको छु। अलिकति फरक टाइपकै होस् भनेर पनि गरेको।
त्यो बाई बाई मनदेखि भन्नुभएको कि आफ्नो पीडा सुनाउनु भएको कि गीतमा मात्र त्यस्तो हो?
आधी उधी त पीडै हो नि। जस अलिकति आफै लेखेको हुनाले अब आफै सबै कुराहरू शब्द सङ्गीत सबै आफै गरेको हुनाले अलिकति आफैमा रिलेटेड त भइ नै हाल्छ होइन। र पनि केही शब्दहरू चाहिँ अलिकति आफ्नो भावनालाई मिलाउनुको लागि पनि अब गीतलाई व्यथा जस्तो मात्र बनाउनु भएन, गीतलाई गीत जस्तो पनि बनाउनु पर्यो होइन। त्यो भएर केही शब्दहरू चाहिँ अब आफ्नो भावनात्मक छन् भने केही शब्दहरू चाहिँ त्यसलाई मिलाउनुको लागि पनि कोरिएको छ।
के भयो भयो आजकल त रक्सी नखाई निन्द्रै लाग्दैन, त्यो रक्सी खाने बानी छ कि या त्यो गीत मात्र त्यस्तो हो?
होइन, कस्तो भने अब अलिअलि त खाइहालिन्छ होइन, तर कस्तो हुन्छ भने अलिकति जुन एउटा जेनेरेसनलाई टार्गेट हानेर जे सब एउटा सोचेर बनाएको गीत हो होइन। अब त्यस्तो पनि हुन्छ नि कसैको बानी होइन, आजकल के भयो के भयो रक्सी नखाई निन्द्रै लाग्दैन, त्यो नि हुन्छ, त्यो नि मिल्न जान्छ कतिपय जीवनमा होइन। त्यो चाहिँ मैले अलिकति फरक धारमा बसेर फरक टाइपको सङ गरेको थिएँ।
सबैले फरक धार भनिरहेछन् होइन, तपाईँले पनि फरक धार भन्नुभएको छ। फरक धार चाहिँ के रहेछ त गीत सङ्गीतमा?
अलिकति कस्तो भने फरक भनेको चाहिँ जुन मैले जस्तो मैले गरिरहेको छु, हुन त अब सबै नेपाली गीतै हो होइन, तर अलिकति जस्तो गरिरहेको छु त्योभन्दा अलिकति टाढा गएर अलिकति बेग्लै टाइपको होइन, बेग्लै टाइपको गर्नुलाई चाहिँ अब अलिकति फरक धार भनेर भनेको मिलेको होला नि त्यो। अब
तपाईँको सबै साथी गए होइन, सबै गीत गाउँदाखेरि त्यस्तो हुटिङ देखेको छुइनँ मैले, कन्सर्टहरूमा देखिरहेको छु, सबै साथी गए आफ्नो भाग्य खोजेर।
आफू मात्र बस्छु बेगारी भएर।
यो चाहिँ तपाईँ त्यतिखेर त्यो जमानामा त्यो सबैले घरमा होइन सबै साथीहरू गइसके, तँ चाहिँ किन त्यसो गर्छस् भनेको पीडा निकालेको डम्बरले भन्ने भनाइ पनि थियो। यो गीत चाहिँ एकदमै चलो पनि होइन, स्टेजमा धेरै नै राम्रो, सबै गीतहरू गाउँदा भन्दा यसमा बढी हुटिङ आउने केटाहरूले विशेष गरी होइन, के भन्नुहुन्छ यसको बारेमा?
अब त्यो कस्तो भने अब रियल लाइफमा पनि सम्बन्धित हो भनौँ न, मेरो आफ्नै कथा मेरो आफ्नै व्यथा हो यो होइन। अब कस्तो हुन्छ अब 16-17मा होइन, सबैजना आफ्नो आफ्नो लाइफलाई कसरी अब सेटल गराउने भन्ने दौडानमा हुन्छ। अब स्पेसल भन्नुपर्दाखेरि अब म त स्पेसल गाउँमा जन्मेको मान्छे होइन, अनि भन्ने बित्तिकै अब केही कुराहरू गरिहाल्न पनि नसकिने, त्यो भएर चाहिँ जस अब हुन्छ नि अलिकति अब घरको इन्भाइरोमेन्ट यताउता सबै कुराहरू अनि छर छिमेक होइन, अग्रजहरूले के गर्छस् अब कसो गर्छस्, विदेश जा, यो जा त्यो जा होइन भनिराख्दाखेरि सबैजना अरू साथीहरू गएको देख्दाखेरि उनीहरूले अनि पछि अब उनीहरूले फोनहरू गरेर त्यो कुरा हुन्छ नि, त्यो सबै कुराहरूलाई समेटेर चाहिँ मैले यो गीत बनाएको।
तपाईँको यो पछिल्लोचोटि निक्लेको गीत छ होइन, प्रकाशन गर्नुभएको गीत छ, जुन गीत चाहिँ छाडी जाने मायालाई बाई बाई, यो गीतबाट कस्तो फिडब्याक पाउनु भएको छ तपाईँले?
अझै सब अहिलेसम्म राम्रै भइरहेको छ। धेरैजनाले जे सब धेरैजनाले भन्नुहुन्छ के हो घरि अन्तिमपल्ट बोलाउने, घरि अनि फेरि बाई बाई भनेर पठाउने भनेर अहिले चाहिँ जिस्काइराख्नुहुन्छ होइन। राम्रो भइरहेको छ जस अब अहिलेसम्म राम्रै जस सबैजनाले राम्रै सुझावहरू पनि दिइराख्नु भएको छ, कमेन्टहरू पनि राम्रो छ र जस अब राम्रै होला जस्तो छ। हेरौँ।
कतिवटा देशमा चाहिँ तपाईँले साङ्गीतिक टुर गर्नुभएको छ होइन, डम्बर नेपाली भएको साङ्गीतिक टुरमा चाहिँ साह्रै रमाइलो हुन्छ भनेर अन्य सहकर्मी गायक गायिकाहरूले पनि भन्ने गरेको सुनेको छु होइन, के छ त्यस्तो खास र कतिवटा देशमा घुम्नु भएको छ?
अब त्यस्तो खास रमाइलो त अब के हुन्छ होला र होइन, अलिकति फन्नी कुराहरू बढी गरिन्छ, रेला गरिन्छ। अनि धेरैजना साथीभाइहरूले चाहिँ डमर भयो भने चाहिँ अल्छी लाग्दैन, अब यात्राहरू गर्दाखेरि रमाइलो होइन, कमेडी कुराहरू एकदमै हुन्छ भन्ने खालको कुराहरू मलाई पनि भन्नुहुन्छ। त्यहाँ चाहिँ 2 दिन जति चाहिँ 2 दिनको टुर छ, अनि त्यहाँ चाहिँ अनिवार्य तिमीले टाइम निकाल्नुपर्छ है भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ होइन। जस अब हिँड्यो भनौँ न, अब एकैचोटि फ्याटै भन्न पनि सकिएन, केही देशहरू हिँड्यो घुम्यो भनौँ न।
केही देशहरू चाहिँ बाँकी छन् मात्र हो कि क्या हो?
केही देश बाँकी छन्।
जानुपर्ने देश धेरै गइयो तर केही देशहरू बाँकी नै छन् अझै जानलाई।
जस अब त्यस्तो हामी नगएको पनि धेरै छ नि त, किनभने अब संसारमा सबै देशमा नेपाली प्रोग्राम त हुँदैन होइन, तर जहाँ जहाँ नेपाली प्रोग्रामहरू हुन्छ, नेपाली मानिसहरू जुन जुन देशमा बसोबास गर्नुभएको छ त्यसको चाहिँ अब केही देशहरू बाँकी छ।
डमर नेपाली भनेर मरिहत्ते गर्नेहरू होइन कन्सर्टमा जाँदाखेरि होइन, विशेष त अब पहिला चिठीको जमाना, त्यस पछाडि इमेलको जमाना होइन, याहु मेलको जमाना, त्यस पछाडि चाहिँ आएर फोनको जमाना हुँदै हुँदै अहिले इन्टरनेटसम्म आइपुग्यो, फेसबुकसम्म आइपुग्यो होइन। यति बिचमा हुँदाखेरि कस्तो कस्तो म्यासेजहरू आएर कतिजनाले चाहिँ कति प्रपोज गर्नुभएको छ तपाईँलाई, जिन्दगी कटाउँ होइन, सँगै जीवन बिताउँ होइन, डमर नेपाली भए म संसारका सबै कुरा बिर्सिन्छु, यथार्थ कुराहरू हुन्छन् नि गर्ने, कतिको भयो त्यस्ता चाहिँ?
त्यस्तो अब जीवनसाथी नै हुन्छु भनेर त कोही पनि नजिकिनु भएन होइन। मसँग खासै त्यसरी नजिकिनु पनि पाउनु भएन जस्तो पनि लाग्छ मलाई। अब सोचहरू भए पनि होइन, मलाई एक त मलाई भन्ने ठाउँ पनि नपाएको हो कि होइन। र पहिलो कुरा चाहिँ के थियो भने म अलिकति केटाहरूसँग बढी, केटाहरूसँगै घुलमेलमा बढी रमाउने, इन्जोय भनौँ, यता भनौँ उता भनौँ, अलिकति केटाहरूकै प्लानमा बढी चाहिँ जहिले पनि इन्भल्भ भइराख्ने भएको हुनाले पो हो कि होइन। र जस अलिकति सिधा भन्नुपर्दा बा मान्छे अलिक नराम्रो भएर हो कि होइन।
देखिँदैन।
तर जस मलाई त्यसरी नै अब जीवन तपाईँसँग पाएँ भने चाहिँ जीवन बिताउँछु भन्नेहरू चाहिँ प्रायः भेटिएन।
डमर नेपालीले चाहिँ सिधा कुरा गर्छ है, सिधा कुरा गर्छ, उसलाई मनमा लागेको कुरा भित्र राख्दै राख्दैन, जे छ त्यही भ्याट्ट बोलिहाल्छ भन्ने भनाइ पनि छ। के भन्नुहुन्छ यस विषयमा चाहिँ?
अहिलेसम्म अब त्यही भनेर त भनेको होला नि। जस मलाई अलिकति कस्तो भने मलाई कसैको बारेमा पनि मनमा कुराहरू लुकाएर राख्नु होइन, अनि कसैलाई अब त्यो केही कुरा भन्नु छ भने होस् आज भन्दिनँ, किन भनिराख्नु होइन, किन त्यो मलाई त्यो त्यस्तो सोचै आउँदैन। कसैलाई केही भन्नु छ फ्याट्टै भनिहाल्ने, कसैको बारेमा केही कुरा भइरहेको छ भने ए यस्तो कुरा भइरहेको छ है, ताकि म कसैको कुराहरू आफूमा रिजर्भ राख्नु मन लाग्दैन क्या। किनभने अब म आफै गीत लेखिरहेको छु, अब गीतहरू सोचिराखेको हुन्छु, अनि अरूको कुराले अब अझ मेरो सृजनालाई नै अलिकति भार हुन्छ जस्तो लाग्छ होइन। त्यो भएर जसलाई जे भन्नु छ फ्याट्टै भन्यो, सकिहाल्यो, अनि आफ्नो काम गर्ने।
त्यही भएर पनि सबैसँग मिल्नु भएको छ र सबैले तपाईँलाई कलाकारहरूले कसैले अफर गरेको, कसैलाई भने अर्को को कलाकारले भन्दा डमर नेपालीको नाम अगाडि आउँछ अरे नि त।
डम्बर नेपालीको नाम त अगाडि आउँदैन होला होइन, तर जस डम्बर नेपाली पनि छ भन्यो भने ए हो अँ रमाइलो हुने भयो, त्यो चाहिँ हुन्छ।
भनेपछि धेरै रमाइलो गर्नुहुन्छ, जोक्सहरू धेरै भन्नुहुन्छ,
रेला गरिन्छ बढी, त्यही त हो नि। अब अलिक
त्यही भएर यो साङ्गीतिक क्षेत्रमा प्रिय व्यक्तित्व बनिनु भएको छ तपाईँ।
बच्चैदेखि अलिकति रमाइलो रमाइलो इन्भाइरोमेन्टमा हुर्केको हुनाले होला सायद रमाइलोको धेरै पञ्चहरू थाहा छ होइन। अलिक कमेडी कुराहरू के गर्दाखेरि चाहिँ राम्रो हुन्छ। कसै कसैले अब यता मान्छे बोलिराखेको छ भने यो साइडमा मान्छे बोलिराखेको छ होइन, अलिकति अब उसले के भनिराखेको छ यता हेरेको मान्छेले अलिकति उसको कुरालाई त्यति चित्त बुझेन भने सिधै फर्केर हेर्दैन नि त, यसरी हेर्छ नि त। तर त्यस अब उसको कुराप्रति उसको ध्यान छ भन्ने कुरा त उसको हेराइबाट पनि थाहा हुन्छ नि त। यस्तो यो कुराहरू चाहिँ अलिकति पञ्चको कुराहरू चाहिँ देख्ने मान्छेले हेर्ने मान्छेले बुझ्छ होइन, र बुझ्न पर्छ। अनि यस्तो कुराहरू हुन्छ धेरै कुराहरू हामीमा चाहिँ अलिकति कस्तो भने मैले जे भनिरहेको छु अर्को सुन्ने मान्छेले पनि मेरो त्यो भाषा बुझ्नुपर्छ क्या, त्यो भयो भने चाहिँ रमाइलो हुन्छ।
डम्बर नेपालीको एउटा मेलोडी छुट्टै छ होइन, त्यो मेलोडीलाई क्याच गर्न सक्ने गायकको रूपमा पनि हामी चिन्छौँ र दर्शकहरूले पनि त्यही बुझ्नु भएको छ। यो गीत चाहिँ कस्तो परिवेशमा बन्यो र थोरै गीत गुनगुनाएर पनि सुनाइदिनुहोस् न।
सबैभन्दा पहिलो कुरा त कस्तो भने अब जेनेरेसनलाई टार्गेट भन्दाखेरि पनि अब आफूलाई छोडेर गइसकेपछि होइन, त्यो जो पीडामा हुनुहुन्छ उहाँहरू सबैको जीवनमा मिल्दोजुल्दो छ होइन। र जस अब माया प्रेम भन्ने कुरा त 18 वर्षमा पनि पर्छ, 28 वर्षमा पनि पर्छ होइन, 38मा पनि पर्छ होला।
भने चाहिँ बेला भएछ 38 38।
र जस अलिकति सबैलाई मिल्दोजुल्दो छ, अलिकति माया प्रेममा नै जो समेटिएको छ होइन। र मैले त्यही सोच राखेर पनि शब्द लेखेर कम्पोजिसन गरेँ, रेकर्ड पनि गरेँ, भिडियो पनि आउट भयो है केही दिन अगाडि। म त्यो गीत अलिकति गाउँछु। छाडी जाने माया तिमीलाई बाई बाई, किन गयौ माया तिमी यो ज्यानलाई छाडी, तिम्रो यादले सताउँछ मलाई घरि घरि, कहाँ खोजु कसलाई सोधु छाडी जाने माया तिमीलाई bye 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 bye. Thank you.
छाडी जाने माया चाहिँ सिँगारिएर डोली चढेर, पहिला पुरानो कुरा डोली चढे, अहिले चाहिँ गाडीमा चढेर सिँगारेर जाँदाखेरि छतबाट बसेर बाई बाई हो कि के हो,
होइन, अब छाडेरै जाने भइसकेपछि आफू पनि अलिकति स्ट्रङ हुनु पर्यो होइन। अब उसको सम्झनामा रोएर तडपेर होइन बदल फुटाएर बस्नुभन्दा बरु अलिकति आफू दह्रो भएर ठिक छ बाई बाई गरी खाऊ टाइपको भन्नु खोजेको चाहिँ त्यो वास्तवमा होइन।
गरी खाऊ।
ठिक छ, समग्रमा अब राम्रै बनाउनु खोजेको भनौँ न।
डम्बरजी कार्यक्रमसम्म पालिदिनु भएको छ, स्टुडियोसम्म आइदिनु भयो, कार्यक्रममा साङ्गीतिक जीवनका विभिन्न कुराहरू सुन्न पायौँ होइन। भोलिका दिनमा तपाईँको साङ्गीतिक जीवन एकदम उज्जवल रहोस्, अझै राम्रा राम्रा गीत सङ्गीतहरू हामीले सुन्न पाऊँ, दर्शकहरूलाई सुनाउन मौका दिनुहोस् होइन। फेरि फेरि यस्तै अन्तर्वार्ताहरू पनि हामीले गर्न पाइयोस् निरन्तर रूपमा। तपाईँलाई धेरै धेरै शुभकामना।
हस् त, thank you. सबैभन्दा पहिलो कुरा त के क्रिएसन अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण महानुभाव, सम्पूर्ण दर्शकवृन्द, सम्पूर्ण साथीभाइ सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण के क्रिएसनका सम्पूर्ण फ्यामिली सबैलाई धन्यवाद भन्न चाहन्छु। यहाँसम्म बोलाएर मैले पनि आफ्नो मनका केही कुराहरू राख्न पाएँ है, सबैलाई धन्यवाद भन्न चाहन्छु।